ताली। यहाँ ड्रागन फ्रुट यहाँ रोपेको छ हामीले।
UB Entertainment sharing of information.
मैले चाहिँ यो माथि ड्रागन फ्रुट रोपेको थिएँ एक वर्ष अगाडि। अहिले चाहिँ आज फलेको चाहिँ देखिरहेको छ तलबाट। हेरौँ माथि गएर कस्तो भएछ, माथि चढेर हेरौँ कस्तो रहेछ है त। यस्तो बिल्लीबार छ यहाँ चाहिँ, स्याहार नभएर। यो चाहिँ एकदमै माथि अप्ठ्यारो ठाउँमा भएकोले चाहिँ म आएको बेला मात्रै चढ्छु। यहाँ चाहिँ एकदमै अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ। यहाँ भर्याङ पनि छैन हाम्रोमा, त्यही भएर यहाँ जो कोही चढ्न सक्दैन। बिस्याहार भएर चाहिँ म चाहिँ बल्ल बल्ल आज अफिसबाट आएर हेरेको। यस्तो ठाउँमा फलेको छ है। मैले एकपल्ट चाहिँ यस्तो छत माथि ल्याएर रोपिदिएको थिएँ। यो चाहिँ अब बिस्याहारै भएको छ अलिकति। यसलाई चाहिँ यसरी चाहिँ आएको छ, हेर्नु त बिजोग भइरहेको छ। यसले चाहिँ जरा यसरी फालेको छ, तर यहाँ समात्ने ठाउँ भेटिरहेको छैन। यसलाई समात्नलाई फ्रेम दिनुपर्ने हो, तर आजै हो चढेको म धेरै पछि, फ्रेम दिन सकिएको छैन। अब म चाहिँ यसलाई आज चाहिँ स्याहार गर्नुपर्ने भयो। यसरी जरा कस्तो राम्रोसँग समात्दो रहेछ। यसलाई फ्रेम दियो भने चाहिँ दह्रो पनि हुने रहेछ। यसरी चाहिँ फल्न गएछ गाइज यो होइन। अब अर्को पनि लागेको छ, दुईवटा चाहिँ लागेछन् अहिलेसम्म। ड्रागन फ्रुट यसरी फलेछ, यसरी फल्दो रहेछ होइन। एक वर्षमा चाहिँ फलेको अवस्था छ। ठ्याक्कै एक वर्ष भयो मैले यो रोपेको चाहिँ। ठ्याक्कै यसको फल देखिन पाइएको छ। हेरौँ कस्तो हुँदै जाँदो रहेछ है त गाइज। यो चाहिँ छतमा यो चाहिँ यसरी फुल्याएर रहेछ। अहिले चाहिँ दुईवटा फुल्याएर छ है। अब हेरौँ कतिको हुन्छ। के गर्नुपर्ने हो यसलाई खास चाहिँ हामीलाई त्यो ज्ञान नभएर पनि हो। तपाईँहरूलाई केही आइडिया छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, के गर्नुपर्ने हो यसलाई। खासै आइडिया छैन मलाई चाहिँ। यो दुईवटा चाहिँ फल्न गएको रहेछ अहिलेसम्म चाहिँ। अब यसले चाहिँ यति मजाले जरा हालेछ है, अस्ति नैसम्म चाहिँ हालेको थिएन, चाहिँ मजाले जरा हाल्दै रहेछ। जरा मजाले हाल्दो रहेछ यसले चाहिँ। टाइम भएपछि जराहरू चाहिँ एकदम मजाले हाल्दो रहेछ। यसलाई चाहिँ अलिकति हाम्रो यो फ्रेम भएन यसको लागि। अब अलिकति फ्रेम भएर चाहिँ यो यसरी लत्री पनि आएर छ। यसलाई चाहिँ अलिकति स्याहार गर्नुपर्ने चाहिँ मैले पनि देखिरहेको छु। कस्तो मजाले समात्दो रहेछ है यसले, एकदमै मजाले समातेको रहेछ। यसको जराले चाहिँ कस्तो मजाले चाहिँ यसरी समात्दो रहेछ। यसले चाहिँ यस्तो मजाले च्याप्प पारेर समातेछ। अनि फाइनली एक वर्षमा चाहिँ यो फल्दो रहेछ है गाइज। मेरो अनुभवमा चाहिँ यो एक वर्षमा चाहिँ ठ्याक्क यो यसरी फल्दो रहेछ। ठ्याक्क फलेछ दुईवटा चाहिँ। यो कस्तो हुँदो रहेछ हेरौँ। एकदमै कमिलाहरू चाहिँ एकदम व्यापक देखिरहेछ। कमिलाहरू आएछन् यहाँ यसरी चाहिँ। यो कमिलाले चाहिँ बिगार्छ कि क्या हो, के हो खास यो कमिलाले चाहिँ के गर्छ यसलाई? कमिला चाहिँ एकदमै देखिरहेछ। यो चाहिँ यसरी त बिग्रिन्छ कि क्या हो, यो फुटिरहेछ जस्तो छ, के भयो हो? त्यो टपमा छ, हेर्न सक्नुहुन्छ भ्यू है गाउँको।